ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलामा मैले पितृदोषका भयंकर समस्याका सङ्कटहरू, भयानक खतरनाक समस्याहरू, पितृदोष भएमा के कस्तो हुन्छ जीवनमा, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। पितृदोष कस्तो अवस्थामा लाग्छ, कस्ता व्यक्तिलाई लाग्छ र यो पितृदोष घरमा कस्ता सङ्केत भएदेखि पितृदोषको उपस्थित हुने गर्दछ, कस्ता सङ्केत देखिए पितृका सङ्केतहरू हुने गर्दछन्, यो सम्पूर्ण जानकारीहरू रहेको छ। भिडियोलाई यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र नयाँ हुनुहुन्छ भने, पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सेयर पनि गरिदिन अनुरोध गर्छु। यदि तपाईँको घरमा केही त्यस्ता अचानक घटनाहरू घटेका छन् या पितृदोषको सङ्केत पनि हुनसक्छ, अकालमा कसैको एक्सिडेन्ट हुनु, अचानक कसै बिमार भइराख्नु, ठिक नहुनु, अनेक प्रकारका सङ्केतहरू देखिनु, पितृदोषबाट छुटकारा पाउनका समेत म उपायहरू लिएर उपस्थित भएको छु। यहाँहरूले कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि सम्पूर्ण जानकारीहरू गराउनुहोला। घरमा पितृदोष भएको नभएको कसरी पत्ता लगाउन सक्ने, हाम्रा पुर्खाहरूलाई शास्त्रमा विशेष स्थान दिएको छ पितृहरूलाई, उनीहरू कुनै न कुनै रूपमा हामी माझ उपस्थित हुने विश्वास शास्त्रमा गरिन्छ र हामी माझ नभएका जसबाट हाम्रो वंश अगाडि बढिरहेको छ भन्ने कुराहरू उनीहरूलाई पितृको रूपमा पुजिन्छ। यदि कुनै पनि हाम्रो पुर्खाहरू रिसाए भने, हाम्रा पितृहरू रिसाए भने, रुष्ट भए भने घरमा अल्पकालिक घटनाहरू, अचानक घट्ने घटनाहरू घट्छन्, अचानक धन हानि हुन सक्छ, अचानक सङ्कटहरू आउन सक्छन्, सोच्दै नसोचेका घटनाहरू हुने गर्छन्। वास्तवमा पितृदोषका कारणले विभिन्न नराम्रा घटनाहरू घटिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा धेरै पटक हाम्रो घरमा पितृदोष छ छैन भन्ने कसरी पत्ता लगाउन सकिन्छ त, यसका कारण के हो भनेर पत्ता लगाउन कति व्यक्तिलाई थाहा नै नहुन सक्ने ज्योतिष्य वास्तु शास्त्र अनुसार आदिमा म तपाईँलाई चाहिँ आज धेरै कुराहरूको जानकारी यस भिडियो मार्फत दिनेछु। पितृदोष छ भनेर पत्ता लगाउन कसरी सकिन्छ र त्यसको उपाय कसरी गर्न सकिन्छ यो पनि म तपाईँलाई जानकारी दिनेछु। धेरै पटक कुनै न कुनै कारणले तपाईँको घरमा तनावको स्थिति सिर्जना हुनु एक नम्बरमा यसको वास्तविक कारण तपाईँको लागि अशुभ हो, पितृका कारणले पनि यो समस्या हुन्छ। र अर्को कुरा वास्तु दोष र वास्तु नमिलेको खण्डमा पनि त्यो समस्या हुन्छ। र अर्को पितृदोष पनि तनावको कारण, गर्भहानि, धनहानि, सन्तानमा हानि, यसै गरी तपाईँको कुनै काम नबन्नु, काम 95% गएर रोकिनु, यो पनि त्यसको सङ्केत हुनसक्छ। र मुख्य रूपमा दोस्रो रूपमा आफू बसेको वास्तु पनि बिग्रेमा त्यो समस्याहरू आउँछन्। यदि तपाईँको घरमा तनावको कारण विशेष गरेर आफूले पत्ता लगाउन सक्नु भएन भने त्यसको प्रभाव तपाईँको जीवनमा परिरहेको छ भने यसले पितृदोषका कारणले यो समस्या भइरहेको छ। यो एउटा सूक्ष्म गतिबाट आउने, जसले यसको उपाय अपनाउनु पर्ने आवश्यकता हुन्छ, जसले आवश्यकता अनुसार तपाईँले यसको पुरा गर्नुभयो भने राम्रो हुन्छ। यदि घरमा कुनै पनि व्यक्तिलाई सानो कुरामा धेरै सोच्ने, गहिराइमा गएर सोच्ने, रिस उठ्ने, अनि अर्को कुरा तपाईँको लागि कुनै पनि कामहरू नहुने तपाईँको घरमा पितृदोषको मुख्य प्रमुख कारण हुन सक्छ। अर्को कुरा यस्तो अवस्थामा समस्याहरूको सट्टा पितृदोषबाट छुटकारा पाउने उपायहरू गर्नु पर्यो, अपनाउनु पर्यो। म तपाईँलाई पितृदोषको बारेमा पनि जानकारी दिन्छु। अर्को कुरा पितृदोषका कारणले तपाईँको कुनै पनि अत्याधिक चिन्तामा रहने, चिन्ताकै चिन्तामा रहने कारण मुख्य कारण बन्न सक्छ। अर्को कुरा घरको कुनै पनि भित्तामा, छतमा, घरको दीवारमा बाहिरपट्टि पिपलको रुख उम्राउनु पनि यो पितृको सङ्केत हो, एकदमै नराम्रो सङ्केत हो। घरको आसपासमा या घरको भित्ताहरूमा, तपाईँको वालहरूमा यदि पिपलको रुख उम्रन्छ भने यो बिरुवालाई त निकै पवित्र मानिन्छ, तर पवित्र माने पनि यसरी पटक पटक तपाईँले उखालेर फाल्दा पनि यदि यो पिपलको रुख उम्रियो भने यो अत्यन्तै अशुभ हो। यसले अचानक तपाईँको लागि यसरी घरमा देखा पर्यो भने मुख्य रूपमा पितृदोषको आफूले जान्नुपर्छ, पितृदोष छ यहाँ, त्यस कारणले गर्दाखेरि तपाईँले त्यसलाई चाहिँ अलिकति स्वस्ति शान्ति तरिकाले अगाडि बढ्नुपर्छ। यदि यो बिरुवा तपाईँको घरमा बढ्छ, यसलाई तोडेर कहिल्यै पनि हटाउन हुँदैन। अर्को कुरा चाहिँ तपाईँले यसलाई जरैबाट उखालेर कुनै पिपलको बिरुवालाई कुनै चौतारोमा, कुनै पार्कमा, कुनै त्यस्तो ठाउँमा सारिदिनुपर्छ। घरमा बारम्बार यो देख्नु भनेको पितृको मुख्य कारण हो, एकदमै अशुभ लक्षण हो, पितृदोषको लक्षण हो। तपाईँसँग पितृ अत्यन्तै रिसाएका छन्, यो सङ्केत यस्तो अवस्थामा पितृदोष हटाउने उपायलाई अपनाउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको घरमा तुलसी सुक्ने। यदि तपाईँको घरमा तुलसीको बोट अचानक सुक्यो भने पितृदोषको मुख्य कारणहरू हुन सक्छ र वास्तवमा जुन हरियो हुने समयमा पनि अचानक तपाईँका तुलसीका बिरुवाहरू सुक्छन् भने वास्तवमा यो तुलसीको बिरुवा घरमा समृद्धिको कारण हो, तर अचानक यसरी सुक्छ भने यो सङ्कटको सङ्केत हो, नराम्रो सङ्केत हो। यसले अत्यन्त नराम्रो प्रभाव पार्छ। सबैभन्दा ठुलो कारण घरमा पितृदोष हुन सक्छ। यस्ता कारणले अचानक पितृका कारणले, पितृदोषका कारणले तुलसीको बिरुवा सुक्ने गर्छ। यसको उपाय अपनाउन अति आवश्यक छ। लडाइँमा दिन प्रतिदिन वृद्धि भइराख्नु यो मुख्य कारण हो। यदि तपाईँको घरमा बिना कारण लडाइँ झगडा भइरहेको छ, वास्तविक कारण बुझ्न सक्नु भएन भने यो पनि मुख्य पितृको दोषको कारण हो। यस्ता कारण तपाईँका लागि यसलाई उपाय अपनाएर यसलाई रोक्न सकिन्छ। पति पत्नी बिचमा मनपरेको कारणहरू, पितृको असन्तुष्टिका कारणले, घरमा अशान्तिको कारणले लडाइँ झगडा एक आपसमा दूरी बनाउने गर्दछ। यसै गरी कमजोर अवस्था, स्वास्थ्यमा कमजोर, कयौँ पटक परिवारका सदस्यको स्वास्थ्य बिना कारण बिग्रन थाल्छ र उपचार गरे पनि त्यो सुधार हुँदैन। यसको एउटा कारण हो पितृदोष हुने। यसका कारणले घरमा विभिन्न रोगहरू आउँदै जाने र यसले पितृदोष हटाउनको लागि ज्योतिष उपाय नै अपनाउनु पर्ने हुन्छ। र यदि घरमा तपाईँको यस्तो कुनै सङ्केतहरू देखा पर्यो भने चिन्तित हुनुको सट्टा पितृदोषबाट छुटकारा पाउने उपायतिर खोज्नुहोला। र तपाईँलाई विशेष गरेर आफूले कसरी हुन्छ गौमाताको सेवा गर्यो या कौवाहरूलाई रोटी खुवायो, तपाईँको औँसीको दिनमा कुनै वृद्ध आश्रममा गएर अन्नदान गर्यो, थुप्रै उपायहरू रहेका छन्। ती उपायहरू तपाईँले अपनाउन सक्नुहुन्छ। र पितृदोषबाट यदि छुटकारा पाउन सकिएन भने विभिन्न समस्याहरू, बाधाहरू आउने गर्दछन्। र यसै गरी पितृपक्षमा पनि तपाईँले त्यो विधि विधानहरू गर्न सक्नुहुन्छ। यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। यदि पारिवारिक जीवनमा पितृदोष भए आकस्मिक दुर्घटना, एक्सिडेन्ट पनि भइरहेछन्, व्यापारमा हानि हुन्छ, राम्रोसँग चल्दै गरेको व्यापारहरू अचानक रोकिन सक्छ, घरशाही समस्याहरू हुने गर्दछन्, सन्तानमा समस्या, विवाहमा बाधाहरू हुने गर्छन्, खराब स्वास्थ्य पितृदोषका कारण हुन्, विवाह नहुनु, विवाह ढिलो हुनु, विवाह हुँदा पनि तपाईँको लागि रोकिनु, यी विभिन्न पितृदोषका कारण हो। अचानक कुनै जेल, कोर्ट कचहरी, मुद्दा मामिला पर्नु पनि पितृरुष्ट भएका कारणले अचानक घरमा त्यस्ता घटनाले पनि त्यो समस्याहरू आउँछ। पितृदोष छुटकारा पाउनको लागि तपाईँको पितृहरूको मृत्यु तिथि या श्राद्ध तिथि सर्वपितृ अमावस्याको दिन तर्पण गरी गुरुद्वानद्वारा पूर्ण विधिपूर्वक गराएमा त्यसबाट पनि छुटकारा पाउन सकिन्छ। यदि पितृदोष भयो भने कुनै पनि व्यक्ति हमेसा ऋणमा डुब्ने गर्छ, ऋणबाट मुक्ति पाउन गाह्रो हुन्छ। पितृदोषलाई शान्त पार्न पितृपक्षका हरेक साँझ घरको समय दक्षिण दिशामा पितृको नाममा तेलको दियो बालिदिनुपर्छ। त्यसबाट पितृहरू प्रसन्न हुन्छन्, तृप्ति हुन्छन्, तपाईँहरूलाई आशीर्वाद दिएर जान्छन्। अर्को कुरा, प्रत्येक वर्षको एकादशी, चतुर्थी, अमावस्या, औँसीको तिथिमा त्रिपिण्डी श्राद्ध गर्नाले पितृको श्राद्ध गरेपछि कालो तिल, नुन, गहुँ, चामल, गाई आदि, सुन, वस्त्र आदि दान गर्नुपर्छ। त्यसबाट पितृदोषबाट व्यक्तिले मुक्ति पाउँछ, नत्र धेरै समस्याहरू आइपर्छन्। कुनै पनि सार्वजनिक स्थानमा पिपलको रुख रोपेर सेवा गर्यो भने श्रीमद् भगवद् गीता अनुसार सातौं अध्यायमा पनि दैनिक पठन पाठन गर्नाले या सातौं अध्यायको पाठ गर्नाले पनि पितृदोष हटेर जान्छ भनेर शास्त्रमा साक्षात बताइएको छ। यी उपायहरू तपाईँले अपनाउनु भयो भने पितृदोषबाट सहज रूपमा सजिलै तरिकाले तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। नत्र जीवनमा धेरै समस्याहरू, बाधाहरू पटक पटक आउने गर्दछन्। कुनै पनि कामहरू, कार्यहरू बन्दैन पितृदोषका कारणले। तपाईँले अनेक प्रकारका समस्याहरू भोग गर्नुपर्ने हुन्छ। यसका कारणले गर्दा पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ कुन देशबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु, किनकि पितृदोषका कारणले हाम्रो जीवनमा थुप्रै समस्याहरू, बाधाहरू आइपर्ने गर्दछन्। हामी त्यसबाट मुक्ति पाउन धेरै गाह्रो हुन्छ। यसका कारणले गर्दाखेरि यहाँहरू जति पनि अहिले यो भिडियो हेर्नुभयो, सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। राधेश्याम, म यस्तै यस्तै प्रकारका भिडियोहरू, अन्य भिडियोहरू पनि।